युक्रेन र रुसको युद्ध सुरु भएको 2 वर्ष पुग्न केही दिन बाँकी छ, मात्रै 14 दिन बाँकी छ। अब यो अवधिमा युक्रेनमा महत्त्वपूर्ण घटना घट्यो। युक्रेनी सत्ताभित्र ठुलो विभाजन आयो। किन त्यो एउटा प्रोक्सी युद्ध भन्छन् नि, अमेरिकाले सुरु गरेको प्रोक्सी युद्ध एउटा छद्म युद्ध थियो र त्यसभित्र दरार आउनु स्वाभाविक थियो। किन कृत्रिम चिज एक दिन चाहिँ तपाईँको चर्किन्छ, मक्किन्छ, टुट्छ, फुट्छ, हैन? किन त्यसको मौलिक जग हुँदैन, त्यसको आफ्नोपन हुँदैन, मौलिक जग हुँदैन, त्यो टुट्छ। युक्रेनी सत्ता टुटेको छ र अस्ति 8 फरवरीका दिन लामो रस्साकसी, लामो आरोप प्रत्यारोप, लामो गाली गलोचपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले त्यहाँको प्रधान सेनापतिलाई बर्खास्त गरेका छन्। यद्यपि यो निर्णय गएको जनवरीको अन्तिममा लिएको थियो, विभिन्न मिडियाहरूका अनुसार, पश्चिमी मिडियाका अनुसार 29 जनवरीमा लिएको थियो र यसलाई 2 फरवरीमा कार्यान्वयन गर्ने कुरा थियो। तर आन्तरिक धम्की, बाहिर पश्चिमा शक्ति देशहरूका केहीको दबाब, विभिन्न कारणले उनले त्यो निर्णयलाई 2 तारिकका दिन कार्यान्वयन गर्न सकेनन्। 8 गते गरे, 8 फरवरीका दिन गरे। अब तर त्यो 8 गते जेलेन्स्कीले अवतस्थ गर्नुभन्दा अगाडि त्यहाँको सुरक्षा एउटा निकाय, सरकारी निकायले प्रधान सेनापतिलाई बर्खास्त गरेको खण्डमा युक्रेनमा चाहिँ तपाईँको आन्तरिक सङ्घर्ष, द्वन्द्व भट्किन सक्ने खतरा, विद्रोह भट्किन सक्ने खतरा छ भनेर एउटा रिपोर्ट दिएको थियो राष्ट्रपतिलाई र जेलेन्स्कीलाई तर्साएको पनि थियो। तर जेलेन्स्कीले गरे। त्यसले रिपोर्ट दिएको अथवा त्यो विद्रोह भट्किन सक्ने सम्भावना छ भनेर तर्साएको 2-3 दिनभित्रै, 2 दिनपछि उनले चाहिँ तपाईँको प्रधान सेनापति अवतस्थ गरे, अर्को एउटा व्यक्ति प्रधान सेनापति बनाए। र युक्रेन अहिले चाहिँ टुक्रा टुक्रा छ, धेरै टुक्रा छ। युक्रेन आन्तरिक रूपमा यसरी छिन्न भिन्न भएको छ। यो गएको 4-5 महिना अगाडिदेखि हो यो सुरु भएको, अहिले होइन। विशेष गरिकन अमेरिकनहरूले काउन्टर अफेन्सिभको नाममा, रुसमाथि जवाबी कारवाही गर्नको नाममा जुन हास्यास्पद एउटा रणनीति बनाउन लगाए, त्यसले युक्रेनलाई उठ्न नसक्ने गरी थला पार्यो। र रुसी आँकडालाई विश्वास गर्ने हो भने मर्ने, अङ्गभङ्ग हुने र लड्न नसक्ने अवस्थामा पुग्ने टोटल युक्रेनी सेनाको सङ्ख्या 3,90,000 जति पुगेको छ अहिले, जो अब सेनामा फर्केर लड्न सक्दैनन् वा मरिसके। अब झन्डै 4 लाख सेनाहरू युक्रेनले गुमायो यो तथ्याङ्क अनुसार। राष्ट्रसङ्घको तथ्याङ्कले भन्छ 2.75 करोड युक्रेनीहरू निर्वासित छन्, अन्य देश शरण लिएका छन्, हैन? आफ्नो देश, आफ्नो जन्मभूमि छोडेर एउटा बिजोगको जिन्दगी बिताइरहेका छन्, बाहिर अपमानजनक जिन्दगी बिताइरहेका छन्। र भौतिक पूर्वाधार सबै ध्वस्त भए, ऊर्जा संयन्त्रहरू सबै नष्ट भए। झन्डै झन्डै 40-50% ऊर्जा संयन्त्रहरू युक्रेनमा छैनन् अहिले, नष्ट भए, हैन? पुल पुलेसा, बाँधहरूदेखि लिएर थुप्रै चिज, आणविक भट्टीहरू सबै गुमायो युक्रेनले। र यो सबै गुमाइसकेपछि युक्रेन टुक्रा टुक्रा चिरा चिरा भयो आन्तरिक रूपमा। मैले यहाँहरूलाई अलि पहिले सायद एक महिना जति, एक डेढ महिना अगाडि हो, मैले एउटा भिडियो बनाएको थिएँ। अब कसरी जेलेन्स्कीका सल्लाहकारले जेलेन्स्कीमाथि बम वर्षा गरिरहेका छन्, हैन? युक्रेनको काउन्टर अफेन्सिभको नाममा जुन दुर्दशा भयो, थला पर्यो युक्रेन, त्यसको चाहिँ एकमात्र जिम्मेदार व्यक्ति जेलेन्स्की हो भनेर उसको सल्लाहकारले भनिरहेको छ। अर्को रिटायर अवकाशप्राप्त सल्लाहकारले के भन्छ, युक्रेनलाई यो हालतमा पुर्याउने नेटो हो, पश्चिमा शक्तिहरूले युक्रेनलाई यो हालतमा पुर्याउन्, विशेष गरिकन जो बोरिस जोन्सन, जसले चाहिँ तपाईँको इस्तानबुलमा भएको सहमति रुससँग, हैन, कार्यान्वयन हुन दिएन र युक्रेनलाई जुधायो। त्यो कार्यान्वयन भइदिए भए अब त युक्रेनले यो द्वन्द्व नै देख्नुपर्ने थिएन। अब अर्को चाहिँ प्रधान सेनापतिले जेलेन्स्कीमाथि धेरै पटक आरोप लगाए र जेलेन्स्कीले सेनामाथि आरोप लगाए र थुप्रो सेनालाई कारवाही पनि गरे, अलि पहिले थुप्रो सेनालाई कारवाही पनि गरे भ्रष्टाचारको नाममा। र अहिले विभिन्न मिडियाहरूले के भन्छन् भने पश्चिमाहरूको सहयोगको नाममा जति पैसा र हतियार आउँछन्, हतियारहरू सबै तस्करी हुने जस्तो अहिले चर्चा आइरहेछ। हमासले युक्रेनको निम्ति दिएका हतियारहरू हमासले प्रयोग गरिरहेछ, त्यो पश्चिमी मिडियाको भनाइ हो यो, होइन, हमासले प्रयोग गरिरहेछ। हतियार जम्मै तस्करी हुने, पैसा सबै भ्रष्टाचार हुने र जति पनि पैसा आयो पश्चिमाहरूबाट त्यसको झन्डै झन्डै 70% भ्रष्टाचारमा सिद्धियो र हतियारहरू 30% चाहिँ तस्करी भए युक्रेनको आएका। यो पश्चिमा मिडियाहरूको दाबी हो। यो पश्चिमा मिडियाहरूले यस्ता धेरै चिज उछाले र एउटा लामो श्रृङ्खला के भयो भन्छ भने अमेरिकनहरूको रणनीति हेर्दा जेलेन्स्कीलाई किनारा लगाउने र पुटिनको भाषामा नवनाजीकरण गरिएको सेना जो अहिले सेनापति छ उसको हातमा सत्ता लैजाने, कु गराउने, सकेसम्म जेलेन्स्कीलाई त्यो वातावरण मिलाएर चाहिँ सत्ता चाहिँ जालु जेलेन्स्की जो चाहिँ अहिले बर्खास्त गरिए उनको हातमा लैजाने अमेरिकनहरूको ठुलो कोसिस थियो र त्यसका निम्ति जेलेन्स्की विरुद्धमा उनले ठुलो माहौल बनाउन कोसिस गरे। एउटा अन्तर्विरोध मैले भन्छु, युरोपियन र अन्तर्विरोधको यो अमेरिकनहरूको अन्तर्विरोधले अहिले युक्रेन कहाँ छ म त्यो देखाउन खोजिरहेको छु। अब त्यसपछि अनि चाहिँ एकचोटि एउटा लेखमा उनले सायद यो the economist हो कि the financial times केमा हो, त्यसमा चाहिँ यी प्रधान सेनापतिले एउटा लेखेका थिए कि युक्रेन अब चाहिँ उठ्न नसक्ने, उठ्न चाहिँ मुस्किल पर्ने गरी थला परेको अवस्थामा छ काउन्टर अफेन्सिभ पछि। त्यो यसरी असफल भयो, यसरी असफल भयो कि अब युक्रेनलाई चाहिँ उठ्न पनि चाहिँ बडो गाह्रो भइरहेको छ, मुस्किल छ भन्ने खालको कुराहरू गरे। अब त्यसप्रति जेलेन्स्कीको आपत्ति रह्यो, होइन, जेलेन्स्कीले त्यसप्रति आपत्ति जनाए। यस्तै आरोप प्रत्यारोपहरू चल्दै आएथे। चल्दै आउने बिचमा अहिले भर्खर के भयो पछिल्लो कालमा हुन्छ भने अमेरिकनहरू त सधैँभरि अवसरवादी, अमेरिकनको कस्तो हुन्छ भन्छ भने अर्कालाई लडाइदिने र चाहिँ फाइदा उठाउने, होइन, जस्तो हतियार व्यापार गर्ने अथवा कसैलाई लडाएर कमजोर बनाएर त्यो मार्फत त्यो भित्र घुस्ने, होइन, त्यहाँका स्रोत साधन लुट्ने अथवा चाहिँ त्यहाँ चाहिँ तपाईँको कु गराउने आदि इत्यादि। अमेरिकनहरूले अर्कैलाई प्रयोग गरिकन चाहिँ सबै काम गर्दा आउने रणनीति थियो उनको। युक्रेनको रुसलाई पनि ठ्याक्कै त्यही गर्न खोजेका हुन्, तर उनले 6-7 महिनापछि के देखे भन्छ भने रुससँग चर्किँदै जाने हो भने अब आफै डुब्नुपर्ने अवस्था आउँछ। अमेरिकनहरूले यो बुझे, रुसलाई हराउनु पनि सम्भव छैन। रुसको शक्ति जस्तो उनले देखे, उनले घोषणा के गरेका थिए भन्छ भने 6 महिनामा रुस कोल्याप्स हुन्छ, रुस चाहिँ समाप्त हुन्छ भन्ने पश्चिमाहरूको घोषणै थियो। 6 महिनै मिति तोकेका थिए उनले, तर 7-8 महिना 8-9 महिना भयो, रुसले जति मिसाइल हान्यो त्यस बेला त्यो अवधिमा त्यो मिसाइल देखेर उनीहरू दङ्ग परे। माने रुसका मिसाइल त अब त्यति मिसाइल हाल्दा त सकिनु पर्ने, होइन, कहाँबाट आउँछ मिसाइल, कति छन् मिसाइल, रहस्यको विषय भयो यिनीहरूलाई, होइन, ठुलो चर्चाको विषय भयो। अनि त्यही युद्धकै बिचमा के भयो भन्छ भने युद्धकै बिचमा रुस युरोपको पहिलो अर्थतन्त्र, जर्मनीलाई उछेरेर पहिलो अर्थतन्त्र बन्यो र हतियारमा पनि चाहिँ कहिल्यै नसकिने गरी चाहिँ तपाईँको उसँग हतियार उत्पादन पनि गर्दै गयो, पहिले पनि गरेको रहेछ भन्नु पर्यो। अब यो सबै देखेपछि अमेरिकनहरू चाहिँ आतङ्कित भए, तर्से। अनि चाहिँ कसरी कसरी चाहिँ तपाईँको त्यो युक्रेनलाई बलिको बोको बनाएर यसो अवतरण गराउने र आफ्नो नाक पनि जोगाउने, हामीले मिलाइदियौँ सम्झौता गराइदियौँ भनेर नाक पनि जोगाउने र नाक जोगाएको बाहिर नाक जोगाउने र सारमा भित्र त्यहाँबाट भाग्ने, अब पन्छिने। किन युक्रेनमा मुच्छी राख्ने हो भने रुससँगै टक्राउ हुन्छ। अब जो चाहिँ अहिले कल्पनै गर्न सकिन्न, रुस त्यत्रो भयानक शक्ति रहेछ भन्ने उनलाई थाहा भइसकेपछि उनले त्यो युद्ध टुङ्ग्याउनुको निम्ति दुई तिनवटा मोडेलमा जेलेन्स्कीलाई ठुलो दबाब दिएका थिए त्यो बेला, होइन, झन्डै एक वर्ष, झनै झनै 1.5 वर्ष अगाडि, 1.5-1.25 वर्ष अगाडि हो। एउटा उनले कोरियाको मोडेलमा फ्रिज गर्ने कुरा ल्याए, होइन, व्यापक उछाले। भनेपछि अहिले रुस जहाँ छ रुस त्यहीँ रहने, युक्रेन जहाँ छ युक्रेन त्यहीँ रहने, कुनै सम्झौता पनि नगर्ने, जस्तो कोरिया त्यही भइरहेछ, होइन, कुनै सम्झौता पनि भएको छैन, युद्ध अन्त्य भएको घोषणा पनि भएको छैन, जो जुन भूभागमा थियो त्यहाँ बसिया छ, होइन, अस्थायी रूपमा सिज फायर छ, होइन, युद्ध विरामको अवस्था मात्रै छ। उत्तर कोरियामा कुनै सम्झौता छैन, एउटा देशले अर्को देशमाथि कुनै पनि बेला हमला गरिदिन सक्छ, किन भन्छ भने त्यो युद्ध रोक्ने सम्झौतै भएको छैन। त्यही अवस्थामा युक्रेन द्वन्द्वलाई लैजाने भन्ने थियो, जेलेन्स्कीले मानेनन्। त्यो भनेको रुसले जति भूभाग चाहिँ मिलाएको छ त्यो छोडेर चाहिँ तपाईँको सिज फायर के अरे चाहिँ फ्रिजमा जाने भन्ने कुरा जेलेन्स्कीले मानेन। त्यसपछि यिनीहरूले इजरायल मोडेलको कुरो ल्याए, होइन। इजरायल मोडेल भनेको युक्रेनलाई सहयोग गर्ने इजरायल जस्तै निश्चित अवधि किटान गरेर, यति अवधिभित्र यति सहयोग गर्ने र उसलाई सक्षम बनाउने भनी एउटा समय किटान गर्ने, त्यसपछि चाहिँ सहयोग बन्द हुन्छ, बन्द गर्ने। अब त्यसमा पनि युक्रेनहरूले सुनेनन्, जेलेन्स्कीले सुनेनन्। अनि पछिल्लो कालमा के आयो भन्छ भने रुसलाई कन्सेसन दिएर, उनको भाषै त्यो थियो अमेरिकनहरूको, रुसलाई कन्सेसन दिएर भए पनि शान्ति वार्तामा जा र यो सम्झौतामा टुङ्ग्याउनु पर्छ भनेर ठुलो दबाब आयो, ठुलो प्रेसर आयो। जेलेन्स्कीले माने। त्यो कन्सेसन भनेको के थियो भन्छ भने रुसले लगेको भूभाग छोडेर सम्झौता गर्ने कुरा थियो। जेलेन्स्कीले त्यो पनि मानेन। नमानिसकेपछि जेलेन्स्की र अमेरिकनहरूका बिचमा भनाभन भइरहेको थियो बाहिर, होइन, भनाभनै भनिरहेको थियो। अमेरिकनहरूले जेलेन्स्कीले हाम्रो निर्देशन आदेशभन्दा विपरीत काम गरेर चाहिँ युक्रेन फस्यो भने उनले आरोप लगाउने। अब यता जेलेन्स्कीले चाहिँ उनीहरूले पहिले हामीलाई जे आश्वासन दिएथे त्यो अनुसार चाहिँ तपाईँको सहयोग गरेन भन्ने आरोप लगाउने, यस्तै भइरहेको थियो। अनि यही बिचमा चाहिँ अमेरिकनहरूलाई जेलेन्स्की अलिकति घाँडो पनि भयो होला सायद। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो मलाई के लाग्छ भन्छ भने यो युक्रेनलाई सहयोग गर्ने नाममा अमेरिकामा जो समस्या आयो रिपब्लिकन डेमोक्रेटमा, जस्तो अहिले पनि सहयोग रोकिरहेछ यो, र अमेरिकनहरूको अनावश्यक धाकधम्की, यो कारणले विशेष गरिकन पछिल्लो कालमा सहयोग कटौती हुँदै गइसकेपछि, कम कम हुँदै गएपछि र अहिले त बन्दै भयो, जेलेन्स्की युरोपियनहरूसँग धेरै नजिक भइसकेका थिए। र त्यो बेला अब जेलेन्स्कीले के पनि भनेका थिए, उनको रक्षा मन्त्रीले भनेका थिए, हामी अमेरिकामाथि मात्रै निर्भर छैनौँ, निर्भर हुन चाहन्नौँ, यति पनि यिनीहरू बोलेका थिए। जस्तो यो सहयोग रोकिएपछि, यो जो अमेरिकन कङ्ग्रेसमा सहयोग रोकिरहेछ, यो सहयोग रोकिसके पहिलोपटक रोकिएपछि हामी अमेरिकासँग निर्भर छैनौँ र हुन चाहन्नौँ, यिनीहरू बोलेका थिए। र युरोपियन युनियनले के भनेका थिए, प्रष्टै रूपमा भन्छ, अहिले पनि भनिरहेका छन्, अमेरिकाको भरोसा छैन, होइन, ट्रम्प आएपछि त युक्रेनलाई सहयोग अमेरिकाको बन्द हुन्छ प्रष्टै छ, तर युरोपियन युनियनले यो जिम्मेदारी आफ्नो काँधमा लिन तयार छ, युक्रेनलाई जुनसुकै हालतमा सहयोग गर्छ भनेर अमेरिकनहरूलाई व्यङ्ग्यात्मक हिसाबले चुनौती दिँदै आएका छन् युरोपियनहरू। त्यहाँभित्र ठुलो द्वन्द्व छ धेरै मामिलामा, किन भन्छ भने विश्वका हरेक मामिलामा युरोपियन र अमेरिकनहरू फाटिसकेका छन्, चाहे चिनको मामिला होस्, चाहे चाहिँ तपाईँको युक्रेन मामिला होस्, चाहे मध्यपूर्व होस्, चाहे इजरायल, सबै मामिलामा त्यो मत चाहिँ तपाईँको बाझिँदै गएको छ यिनीहरूको। त्यसै कारणले पछि यो चाहिँ 4-5 महिना यता युक्रेनभित्र ठुलो ध्रुवीकरण भयो, होइन। जस्तो एक त त्यहाँभित्रै पनि चाहिँ एकले अर्कालाई आरोप लगाउने जो प्रक्रिया थियो नि, त्यो अमेरिकन लबी र युरोपियन लबीहरूमा काम गर्ने मान्छेहरू थिए, केही मान्छेहरू स्वतन्त्र ढङ्गले पनि बोलेका थिए, तर त्यो लबीहरूमा चाहिँ त्यहाँभित्र पनि विभाजन आयो र जेलेन्स्कीले युरोपियनहरूसँग अलिकति निकटता लगे, किन अमेरिकनहरूले धोका दिँदै गए। अब यसले चाहिँ सत्ता विद्रोह र दाउपेचको रूप लिँदै गइरहेको थियो र सेनापतिलाई अगाडि राखेर, प्रधान सेनापतिलाई अगाडि राखेर जेलेन्स्कीलाई साफ पार्ने योजनामा अमेरिका थियो। तर यो बर्खास्तगीले के देखाउँछ भन्छ भने अमेरिकनहरू यो खेलमा पूर्ण रूपमा असफल भए, असफल अहिले भए। मैले अहिले चाहिँ तपाईँको पछिल्लो कालमा जो तनावपूर्ण वातावरण थियो अहिले यो बर्खास्तगीको बेला, यो बेलाका केही घटनाहरू मात्रै म राख्छु। जस्तो फरवरी 2 मा सेनापतिलाई बर्खास्त गर्ने, बर्खास्तको घोषणा गर्ने आन्तरिक निर्णय थियो। त्यो बेला सेनापति जो जालुजेनेस्की जो अपदस्थ भए, उनले चाहिँ राजीनामा दिन अस्वीकार गरेका थिए। त्यो मिडियामै बाहिर आएको थियो, होइन। जेलेन्स्कीले बर्खास्त गरे पनि आफूले राजीनामा नगर्ने, होइन, स्वीकार नगर्ने भनेका थिए। त्यसपछि प्रधान सेनापतिको त्यो रवैया देखेर जेलेन्स्की डराए र कहिले सैन्य विद्रोह हुनसक्छ कि भन्ने भयो र युरोपियनहरूले सल्लाह पनि दिए होलान्, उनले त्यसलाई स्थगित गरे। अनि 8 फरवरी त्यसको 6 दिनपछि एउटा समाचार आयो। समाचार के आयो भन्छ भने यो आरटीले, रुसी मिडियाले दियो, जेलेन्स्की वाज वार्न्ड, जेलेन्स्की धम्काइएका छन्, होइन, of riot if he sacked top general. त्यो टप जनरल प्रधान सेनापतिलाई स्याक गरे, बर्खास्त गरे भने जेलेन्स्कीले विद्रोहको सामना गर्नुपर्ने खतरा छ, होइन। यो रिपोर्ट दियो त्यहाँको चाहिँ सुरक्षा संस्था एसबियु को चेतावनी। जेलेन्स्कीलाई पनि यो चेतावनी दियो नगरून् भनेर। तर चाहिँ 8 फरवरीमा समाचार छापेको थियो, 7 फरवरीमा चाहिँ त्यसले सूचना दियो, 8 फरवरीमा छाप्यो, त्यही 8 फरवरीमा उनले चाहिँ अपदस्थ गरिदिए, प्रधान सेनापतिलाई अपदस्थ गरिदिए।
र किभ पोस्टले, युक्रेनको किभको एउटा पत्रिकाले 9 फरवरीमा लेख्यो, "Black day for the armed forces of Ukraine", युक्रेनी सेनाको निम्ति कालो दिन। जुन दिन अपदस्थ भए प्रधान सेनापति, त्यसलाई किभ पोस्टले युक्रेनी सेनाको निम्ति कालो दिन भनेर चाहिँ समाचार लेख्यो, होइन? युक्रेनभरि मिश्रित प्रतिक्रिया छ, पक्ष र विपक्षमा चाहिँ जनमत विभाजित भयो, तर सेनाको निम्ति त्यो चाहिँ कालो दिन हो भनी चाहिँ किभ पोस्टले लेख्यो। अब अहिले सिएनएनले 8 फरवरीमा के लेख्यो युक्रेनको अवस्था हालत भन्छ भने, सायद त्यो जेलेन्स्कीको त्यो चाहिँ बर्खास्तगीलाई रोक्नकै निम्ति दबाब होला। Ukraine unable to recruit willing soldiers to fight Russia। रसियासँग, रुससँग लड्नको निम्ति युक्रेनले आफ्नो सेना भर्ती गर्न, माने सेनामा भर्ती हुन इच्छुक मान्छे नै पाइरहेको छैन, होइन? अब त्यत्रो सङ्कट युरोपमा आइसकेको छ भन्ने भनेको थियो। र अमेरिकनहरूको भनाइ के थियो भन्छ भने, यस्तो बेला जुन बेला चाहिँ युक्रेन थला परेको छ, सहयोग कम हुँदै गएको छ, जस्तो गोला बारुद छैनन्, हतियार छैनन्, यस्तो बेलामा प्रधान सेनापतिलाई बर्खास्त गर्दा यसले ठुलो निराशा पैदा गर्छ र चाहिँ यसले मान्छेलाई भ्रमित पार्छ, निराशामा लैजान्छ भन्ने खालको दबाब दिएर जोगाउनु खोजेका थिए। तर मलाई के लाग्छ, मेरो अनुमान भन्छ भने अब त्यो बहानामा उनले कुनै पनि बेला सेनालाई कु गराउने तयारीमा थियो अमेरिका। यो त जेलेन्स्कीलाई थाहा नहुने कुरा भएन। युरोपियन युनियनको आँट पाइसकेपछि उनले चाहिँ हटाइदिए, 8 तारिकका दिन हटाइदिए। अब हटाएर सफल उनी कहाँ भए त भन्छ भने, अब त्यसलाई चुनौती दिनु हो भने इयु र अमेरिकाको बिचमा सोझो फाटो आउने भयो। अब युक्रेन मुद्दामा अमेरिका र युक्रेनको बिचमा, के अरे इयुका बिचमा सोझो फाटो आउने भयो। र युरोपियनहरू कहाँ छन् त भन्छ भने अमेरिकाले युक्रेन द्वन्द्वलाई पल्छाएर, के अरे बल्झाएर हामीलाई पनि एउटा सङ्कटमा फसाउँदैछ भन्ने कुरा त उनले बुझेका छन्। त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ यो घटना, युक्रेनको घटना हेर्दाखेरि अमेरिकनहरूको पन्जाबाट युरोपियनहरूले चाहिँ युक्रेनलाई आफ्नो पन्जामा लगेको देखिन्छ, होइन? प्रष्ट रूपमा त्यो देखिन्छ। र अब युक्रेनहरूको नियति कस्तो छ भन्छ भने अचम्मको जस्तो, यद्यपि पुटिनले जो टकर कार्लसनलाई जो अन्तर्वार्ता दिए त्यसमा सबै कुरो भनेका छन्, त्यो पुटिनले भने होइन। पश्चिमिया साम्राज्यवादीहरूले जति बकवास गरे पनि, जति चाहिँ रुसलाई दोष लगाए पनि, त्यो युक्रेनको 2014को चाहिँ कु, होइन, राष्ट्रपतिमाथि जो कु गरायो अमेरिकाले, त्यो कुदेखि, त्योभन्दा अगाडिदेखि नै युक्रेनलाई रुससँग लड्नको निम्ति अमेरिकाले तालिम दिँदै, प्रशिक्षण दिँदै आएको थियो, होइन, आएको थियो। युक्रेन द्वन्द्व अकारण भएको छैन। यो कुरा युक्रेनको रक्षा मन्त्रीले मुखैले भनेको छ केही समय अगाडि 2023मा। अब अहिले जुन हालत भोग्यो भन्दैछु नि मैले, युक्रेन जो बलिको बोका, अमेरिकाको हातबाट जो बलिको बोका भयो र अर्को कोणबाट, यिनको आफ्नो कोणबाट के भन्छ भने अर्काको निम्ति आफ्नो देश सक्ने, अर्काको निम्ति आफ्नो देश सक्ने यस्ता चाहिँ लफङ्गाहरूको के हुन्छ भन्छ भने त्यो एकमना एकता हुँदैन, किन त्यो सोचमा पनि एकरूपता हुँदैन, होइन? जस्तो त्यहीँभित्र पनि दलालभित्र पनि के हुन्छ भन्छ भने एउटालाई एउटाले किने हुन्छ, अर्कोलाई अर्कोले किने हुन्छ, तेस्रोलाई अर्कैले किनेको हुन्छ। अनि त्यहाँ विदेशीहरूका पनि ग्याङ ग्याङ हुन्छन्, किन बिकाउ मान्छे त लाई त सबैले किनिदिन्छ। जस्तो हामी नेपालमा देख्छौँ नि, सबै अपराधी बिकाउ ग्याङ, होइन? कोही इन्डियन ग्याङ, कोही अमेरिकन ग्याङ, कोही चाहिँ तपाईँको युरोपियन ग्याङ, युरोपभित्र कोही जर्मन, कोही फ्रेन्च, कोही नर्वेजियन। यस्तो भइसकेपछि त्यहाँभित्र मेलमिलाप नहुनु र त्यो भोलि चाहिँ ठुलो चाहिँ द्वन्द्वका रूपमा विस्फोट हुनु स्वाभाविक हुन्छ, स्वाभाविक हुन्छ। भयो त्यही, युक्रेनमा भएको त्यही हो। अहिले जो विभाजन डरलाग्दो हुँदाहुँदा अब बिस्तारै यसले चाहिँ अब ठुलो रूप यु र अमेरिका बिचमा एउटा प्रतिस्पर्धाको रूपमा तपाईँको गयो भने युक्रेनभित्र नै तपाईँको गृहयुद्ध हुन बेर छैन, होइन? त्यही नै चाहिँ रक्तपात हुन बेर छैन। अब यो अवश्यम्भावी थियो, हुनेवाला किन थियो त भन्छ भने म एउटा चाहिँ भनाइ मात्रै सुनाउँछु। यो युक्रेनीहरू आफ्नो देशको निम्ति यिनी लडेकै होइनन्, आफ्नो देशको निम्ति लडेकै होइनन्, रुसको प्रतिरोध पनि यिनले गरेकै होइन, प्रतिरोध होइन, उनी नेटोको निम्ति न्यु खोज्या हुन्, रुससँग लड्ने तयारी। रुसले हात नहालेको भए पनि यिनले केही न्यु गराएर हमला गर्थे। अमेरिकाले त्यो प्रशिक्षण दिएको थियो। रुसले सबै बुझेर अपरेसन सुरु अलि अलि पहिले सुरु गर्यो, नत्र रुस फस्थ्यो। जस्तो यो 2023 जनवरी 6, 2023को जनवरी 6 माने युक्रेन द्वन्द्व भएको चाहिँ झन्डै 10 महिनापछि, 10 महिना केही दिनपछि युक्रेनको रक्षा मन्त्रीले भनेको एउटा भनाइ बाहिरी मिडियामा आएको थियो। उसले के भनेको थियो भन्छ भने आरटीले समाचार दिएको थियो, रसिया टुडेले त्यो बेला, Ukraine on NATO mission, Ukraine नेटोको मिसनमा काम गरिरहेको छ। Kyiv is shedding blood for the military bloc, किभले अथवा युक्रेनले आफ्नो जो रगत बगाइरहेको छ त्यो चाहिँ त्यही नेटोको मिलिटरी ब्लकको निम्ति हो, उसको निम्ति लडिदिएको हो। त्यसकारण एक्सपेक्ट्स, हामीले आशा गर्नुपर्छ, हामीले माग्नुपर्छ, weapons in return, expect weapons in return। त्यसको बदलामा हामीले नेटो ब्लक, मिलिटरी ब्लकको निम्ति जो रगत बगाइरहेका छौँ, उनको मिसनमा जो लडिदिएका छौँ, यस बापत त हामीले हतियार त पाउनु पर्यो। हतियार त्यो बेला चाहिँ पुगेन भन्ने गुनासो गरिरहेको थियो उनीहरू। हतियार पैसा त पाउनु पर्यो, किन मिसन त उनको हो, उनको निम्ति लड्दै हो। यो प्रष्टै रूपमा चाहिँ युक्रेनको रक्षा मन्त्री बोलेको थियो। भनेपछि अब त्यही कारणले जस्तो अर्काको मिसनमा कसैसँग लड्ने मान्छेहरू होइन आफैभित्र पनि लड्छन्, किन तिनी स्वार्थी मान्छे हुन्, तिनी निकम्माहरू हुन्, तिनी अपराधी मानसिकताको हुन्, तिनी भाडाका टट्टु हुन्, तिनी दलाल हुन्, होइन, तिनी स्वाभिमान मान्छे होइनन्। त्यसै अर्काको मिसनमा लड्ने मान्छे आपसमा कहिले पनि मिल्दैन। किन भन्छ भने सबै अर्काको निम्ति लड्छन्। जेलेन्स्की एउटा निम्ति लड्ने, जालु जेलेन्स्की अर्काको निम्ति लड्ने होइन, अथवा चाहिँ तपाईँको अर्को अर्काको निम्ति लड्ने। अहिले युक्रेन त्यो चाहिँ चक्रव्यूहमा फस्यो, यो दुर्दशा हुन्छ। जस्तो हामी जो देखिरहेको छौँ नि यहाँ अपराधी जत्था, यहाँको सारा विदेशीको निम्ति काम गर्ने भाडाको जत्था, यही भाडाको जत्थाले गर्दाखेरि देश त यस्तो बनाए र यी पछिल्लो कालमा हामी देखिरहेका छौँ आपसमा टोकाटोक काटाकाट पनि यिनीहरू गरिरहेका छन्। नियति यो हो दलालहरूको। यो दलाल युक्रेनको जुन नियति अब देखिन थाल्यो, जुन हविगत आज देखियो, यस्तो स्थिति नेपालमा पनि आउन सक्छ। त्यस कारणले दलाललाई चिन्ने एउटा ऐना हो। युक्रेनको दुर्दशा दलाललाई चिन्ने राम्रो ऐना हो। हामीले आफ्नो देशका यो देशमा भएका दलालहरूलाई चिन्नको निम्ति युक्रेनलाई एउटा उदाहरणको रूपमा लिएर जानुपर्छ।